बाइबलको दृष्टिकोण अनुसार मानिस मरेपछि उसको शरीर र आत्मामाथि कसको अधिकार हुन्छ भन्ने कुरालाई बुझ्न पाँचवटा बुँदाहरूलाई हेर्नेछौँ। पहिलो नम्बरमा सबै मानिसहरूको आत्मामाथि परमेश्वरको अधिकार हुन्छ। बाइबलमा इजिकेल 18 अध्यायको 4मा भनिएको छ, किनकि हरेक प्राण मेरो हो, बुबा र छोरा दुवै एकै जस्तै मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। यसको अर्थ मानिस जीवित हुँदा होस् वा मरेपछि उसको सृष्टिकर्ता भएको नाताले अन्तिम अधिकार परमेश्वरकै हुन्छ। मानिसको सास, मानिसको जीवन परमेश्वरबाट आउँछ र मृत्युपछि त्यो परमेश्वर कहाँ नै फर्कन्छ। जसरी एउटा कुमालेले माटोको भाँडो बनाउँछ र त्यो भाँडोमाथि उसको पूर्ण अधिकार हुन्छ, त्यसरी नै प्रत्येक मानिसको आत्मा परमेश्वरले नै रचना गर्नुभएको हो। तपाईँको जन्म एउटा संयोग मात्र होइन। तपाईँको आत्माको डिजाइन परमेश्वरले सृष्टि गर्नुभएको हुनाले तपाईँको अस्तित्वको मालिक उहाँ नै हुनुहुन्छ। संसारका कुनै पनि शक्ति वा शैतानले तपाईँको आत्मालाई बनाइएको होइन, त्यसैले उनीहरूको तपाईँमाथि कुनै पनि अधिकार छैन। उत्पत्ति 2 अध्यायको 7मा परमेश्वरले मानिसको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। हाम्रो आत्मा भनेको परमेश्वरले दिनुभएको उधारो जीवन जस्तै हो। जब मानिस मर्छ, त्यो सास वा आत्मा उहाँ कहाँ नै फर्कन्छ। यसको अर्थ हाम्रो जीवनको सास परमेश्वरको हातमा छ। उहाँले चाहेसम्म मात्र हामी यो पृथ्वीमा रहन सक्छौँ। न्याय गर्ने अन्तिम अधिकारको फैसला गर्ने शक्ति परमेश्वरको हो। मानिसको अदालतले शरीरलाई सजाय दिन सक्छ, तर आत्मालाई न्याय गर्ने अधिकार केवल परमेश्वरसँग मात्र छ। मरेपछि मानिसको आत्मा कहाँ जाने, स्वर्ग वा नरक, अन्तिम निर्णय गर्ने अधिकार न त कुनै मानिससँग छ, न त कुनै शैतानसँग। शैतानले केवल दोष लगाउन मात्र सक्छ, तर फैसला सुनाउने अधिकार केवल परमेश्वरको सिंहासनमा मात्र सुरक्षित छ। यदि सबै आत्मामाथि परमेश्वरको अधिकार छ भने यसले विश्वासीहरूलाई ठूलो सान्त्वना दिन्छ। जब हामी आफूलाई परमेश्वरको हातमा सुम्पन्छौँ, तब शैतानले हाम्रो आत्मालाई जबरजस्ती खोसेर लैजान सक्दैन, किनकि परमेश्वर शक्तिशाली हुनुहुन्छ। अधिकार उहाँको भएकोले उहाँले आफ्नो सम्पत्ति हाम्रो आत्मालाई रक्षा गर्ने जिम्मेवारी पनि लिनुहुन्छ। सबै आत्मामाथि परमेश्वरको अधिकार हुनुको अर्थ हामी अनाथ होइनौँ। हाम्रो एउटा मालिक हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुहुन्छ र जसकहाँ हामी अनन्तता फेरि फर्किएर जानुपर्छ। यसले हामीलाई नम्र बनाउँछ, हामी आफै मालिक होइनौँ भन्ने कुरा सम्झाउँछ र सुरक्षित पनि महसुस गराउँछ। हामी शक्तिशाली परमेश्वरको अधीनमा छौँ। बाइबलले शैतानलाई मृत्युको शक्ति भनेर हिब्रू 2 अध्यायको 14मा भनेको छ। शैतानले पापको कानुनी दाबी गर्छ। शैतानले मानिसको शरीरमाथि तब मात्र दाबी गर्न खोज्छ जब मानिस पापमा फसेको हुन्छ। बाइबल अनुसार पापको ज्याला मृत्यु हो। त्यसैले शैतानले पापी मानिसलाई आफ्नो अधीनमा राख्न खोज्छ। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानपछि उहाँले मृत्यु र पातालको साँचो वा अधिकार आफ्नो हातमा लिनुभयो। त्यसैले अहिले मृत्युमाथि शैतानको होइन, प्रभु येशू ख्रीष्टको अधिकार छ। मृत्युमाथि शैतानको अस्थायी शक्तिको विषय बाइबलको सबैभन्दा रोचक र गहिरो रहस्यमय मध्ये एक हो। यसलाई बुझ्न हामीले अधिकार र शक्ति बीचको भिन्नतालाई हेर्नुपर्छ। बाइबलले शैतानलाई मृत्युको शक्ति भएको भनेर भन्छ, तर उसँग मृत्युको साँचो छैन।
एउटा जेलरसँग जेलभित्र शक्ति हुन्छ, तर कसलाई कति दिन कैद गर्ने वा कसलाई रिहा गर्ने भन्ने अधिकार जज वा न्यायाधीशसँग मात्र हुन्छ। शैतान केवल एउटा जेलर जस्तो हो, जसले मृत्युको डर देखाएर मानिसलाई कैदमा राख्छ, तर अन्तिम फैसला उसको हातमा हुँदैन। शैतानको मृत्युमाथिको शक्ति उसको आफ्नै क्षमता होइन, बरु यो मानिसको पापमा टिकेको छ। जब आदम र हव्वाले पाप गरे, उनीहरूले मृत्युलाई निम्तो दिए। शैतानले त्यही पापलाई एउटा कानुनी हतियार बनाएर मानिसमाथि शासन गर्न थाले। उसले मानिसलाई भन्छ, तँ पापी छस्, त्यसैले तँ मर्नै पर्छ र मेरो अधीनमा हुनुपर्छ। तर यो शक्ति तबसम्म मात्र रहन्छ जबसम्म पापको ऋण तिरिँदैन। तर अब हाम्रो पापको ऋण प्रभु येशूले तिरिसक्नुभयो र पनि शैतानले मृत्युको डर देखाएर मानिसहरूलाई दासत्वमा पारिरहेको छ। शैतानको सबैभन्दा ठुलो शक्ति भनेको डर हो। मानिसहरू मृत्युको डरले गर्दा जीवनभर शैतानको इसारामा चल्छन् वा गलत बाटो रोज्छन्। शैतानले मानिसलाई यो विश्वास दिलाउँछ कि मृत्यु नै अन्त्य हो र मृत्युपछि उनीहरूको कुनै पनि जीवन छैन। यही अज्ञानता र डर नै उसको शक्तिको मुख्य स्रोत हो। प्रभु येशू ख्रीष्टद्वारा मृत्युको शक्तिको अन्त्य। यो शक्ति किन अस्थायी भनिएको हो भने येशू ख्रीष्टले क्रुसमा मर्दा र फेरि जीवित हुँदा शैतानको यो हतियार खोसिदिनुभयो। प्रकाश 1 अध्यायको 18मा येशू भन्नुहुन्छ, म जीवित छु र मसित मृत्यु र पातालका साँचोहरू छन्। जब येशूले मृत्युलाई जित्नुभयो, शैतानको त्यो राज सकियो। अब उसले विश्वासीहरूलाई मृत्युको डरले तर्साउन सक्दैन, किनकि मृत्यु अब अन्त्य होइन, बरु परमेश्वरको राज्यमा छिर्ने ढोका मात्र भएको हो। अन्तिम शत्रुको विनाश। बाइबलले भन्छ कि मृत्यु अन्तिम शत्रु हो जसलाई नाश गरिनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 26मा। अहिले शैतानले मृत्युलाई प्रयोग गरेर संसारमा दुःख फैलाइरहेको छ, तर यो सधैँको लागि होइन। एउटा समय आउनेछ जब शैतानलाई अनन्त दण्ड दिइनेछ र मृत्यु आफै पनि समाप्त हुनेछ। त्यसैले उसको यो झुट केवल केही समयका लागि मात्र हो। शैतानको मृत्युमाथिको झुट उधारो ल्याएको शक्ति जस्तो हो। उसले मानिसको गल्ती र पापको फाइदा उठाएर डराउने काम मात्र गर्छ। तर जसले परमेश्वरको सुरक्षा र येशूको विजयलाई बुझ्छ, उसको लागि शैतानको यो झुट शून्य बराबर हो। मृत्यु अब शैतानको जेल होइन, बरु परमेश्वरको सन्तानका लागि अनन्त विश्रामको सुरुवात हो। मृत्युपछि मानिसको आत्मा कहाँ जान्छ? मानिस मरेपछि उसको जीवन उसले जीवित छँदा गरेको विश्वासमा भर पर्छ। विश्वासीहरूका लागि जो परमेश्वरमा विश्वास गर्छन्, उनीहरू मरेपछि तुरुन्तै प्रभुको उपस्थितिमा जान्छन्। यहाँ शैतानको कुनै अधिकार चल्दैन। दोस्रो कोरिन्थी 5:8मा। अविश्वासीहरूका लागि जो परमेश्वरबाट टाढा छन्, उनीहरूको आत्मा न्यायको प्रतीक्षामा पातालमा रहन्छ। यहाँ शैतानले उनीहरूलाई बन्दी बनाएको जस्तो हुन्छ, किनकि उनीहरूले परमेश्वरको अनुग्रहलाई स्वीकार गरेका हुँदैनन्। मानिसको मृत्यु हुने बित्तिकै आत्मा शरीरबाट अलग हुन्छ। यस समयमा आत्मा सुत्दैन वा हराउँदैन, बरु पूर्ण रूपमा चेतनामा रहन्छ। यसलाई दुई भागमा हेरिन्छ। विश्वासीहरूको लागि स्वर्ग, जो परमेश्वरमा विश्वास गर्छन् उनीहरूको आत्मा तुरुन्तै प्रभुको उपस्थितिमा जान्छ। येशूले क्रुसमा उहाँको छेउमा रहेको चोरलाई भन्नुभएको थियो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
यहाँ कुनै दुःख, पीडा वा आँसु हुँदैन। यो अन्तिम स्वर्गभन्दा अघिको एउटा विश्रामको स्थान हो। अविश्वासीहरूका लागि पाताल। परमेश्वरलाई इन्कार गर्नेहरूका आत्मा पातालमा जान्छ। बाइबलको लुका 16मा धनी व्यक्ति र लाजरसको कथा अनुसार पाताल एउटा यस्तो स्थान हो जहाँ आत्माले परमेश्वरबाट अलग भएको महसुस गर्छ र न्यायको प्रतीक्षामा तडपिरहन्छ। यो अवस्था अन्तिम न्यायपछि सुरु हुन्छ। यसलाई बाइबलले यसरी व्याख्या गर्छ, नयाँ स्वर्ग र नयाँ पृथ्वी। संसारको अन्त्यमा जब सबैको पुनरुत्थान हुन्छ, विश्वासीहरूले नयाँ महिमामय शरीर पाउनेछन्। त्यसपछि उनीहरू सधैँको लागि परमेश्वरको राज्यमा बस्नेछन्। यो कुनै बादलमा उड्ने ठाउँ होइन, बरु एउटा सिद्ध र सुन्दर संसार हुनेछ। अग्निकुण्ड अन्तिम न्यायपछि, जसको नाम जीवनको पुस्तकमा फेला पार्दैन, उनीहरूलाई अनन्तसम्मका लागि परमेश्वरको प्रेम र उपस्थितिबाट टाढा पठाइन्छ। यसलाई दोस्रो मृत्यु पनि भनिन्छ। मृत्युपछि पनि आत्माले म को हुँ भन्ने बिर्सदैन। लाजरस र धनी व्यक्तिको कथामा उनीहरूले एक अर्कालाई चिनेका थिए र आफ्ना परिवारको बारेमा चिन्ता पनि गरेका थिए। अर्थात् तपाईँको व्यक्तित्व र यादहरू मेटिँदैनन्। समयको फरक। धेरै धर्मशास्त्रीहरू विश्वास गर्छन् कि मृत्युपछि समयको परिभाषा परिवर्तन हुन्छ। हाम्रो लागि हजारौँ वर्ष बिते पनि आत्माको लागि त्यो एउटा क्षण जस्तै हुन सक्छ। बाइबलले कतै पनि प्रेतात्मा भएर पृथ्वीमा घुमिरहने वा फेरि अर्को जुनी पुनर्जन्म लिने कुरालाई समर्थन गर्दैन। हिब्रू 9 अध्यायको 27मा भन्छ, मानिसको लागि एकपटक मर्नु र त्यसपछि न्याय हुनु नियुक्त गरिएको छ। मृत्युपछि आत्मा कता जान्छ भन्ने कुराको फैसला मानिसले जीवित छँदै गर्छ। यो एउटा यात्रा जस्तै हो जहाँ शरीर पृथ्वीमा रहन्छ तर आत्मा आफ्नो साँचो घरतिर प्रस्थान गर्छ। विश्वासीका लागि मृत्यु डरलाग्दो अन्त्य होइन, बरु परमेश्वरको अनन्त भेटघाटको सुरुवात हो। अन्तिम फैसला र अधिकार सधैँ परमेश्वरको हातमा हुन्छ। शैतानले केवल दोष लगाउन र पापीहरूलाई आफ्नो पक्षमा पार्न खोज्छ, तर उसले परमेश्वरको अनुमति बिना कसैलाई छुन सक्दैन।